नमस्ते, आज हामी फेरि अर्को विषय लिएर आएका छौँ। आज हामी एलोभेरा, स्पिरिलुना लगायतका स्वस्थ शरीर र मनका लागि आवश्यक अति नै गुनिलो जडीबुटीको बारेमा चर्चा गर्न लाग्दैछौँ। विशेष गरी स्पिरिलुनाको बारेमा छोटो चर्चा गरौँ। स्पिरिलुना समुद्रमा पाइने एक प्रकारको लेउ प्रजातिको समुद्रिक झार हो। यो एक किसिमको साइनोब्याक्टेरिया भन्ने प्रजातिको नामले चिनिन्छ र यसलाई हिस्टोरिकल, साइन्टिफिक र परम्परागत विभिन्न तरिकाले यसको प्रयोग भएको, यसको उपचार गरिने र दिन प्रतिदिनको हाम्रो खानपिनमा प्रयोग गरिने विभिन्न तरिकाले उपयोग गरिएको हामी पाउँछौँ। विशेष गरी यो मिश्र सभ्यतादेखि, ग्रिक सभ्यतादेखि पूर्वीय सभ्यतामा यसको भरपुर उपयोग भएको, भरपुर खोज भएको, भरपुर अनुसन्धान भएको हामी देख्छौँ। र यो चाहिँ हरियो निलो रङको एल्गी, ब्लू एल्गीको रूपमा चाहिँ धेरै प्रचलित छ। यो अति नै गुणकारी जडीबुटीको रूपमा, सुपर फुडको रूपमा, खाद्य पदार्थको रूपमा संसारले प्रयोग गरेको छ। आफ्नो आफ्नो संस्कार अनुसार, आफ्नो आफ्नो परम्परा अनुसार र वैज्ञानिक अनुसन्धानको आधारमा पनि हरेक प्रकारले यसको प्रयोग भइरहेको छ। यसलाई प्रशोधन गरेर आहारपूरक खाद्य पदार्थ बनाएर अहिले संसारभर खाने, खुवाउने, दल्ने हरेक कुरामा प्रयोग गर्ने यसको परम्परा छ। तर विशेष गरी यो लेउ हो, हाम्रो खोलामा पाइने, तपाईँहरूले हामीले देख्न सक्छौँ, खोलामा जुन माछा लुक्ने लेउ हो त्यो परिवारमा पर्छ, यो लेउ प्रजातिमा पर्छ। यो लेउको भ्यौ जसले पाउँछ उसले साँच्चीकै स्वस्थलाई हृष्टपुष्ट बनाउँछ, ऊ स्वस्थ हुन सक्छ र विषम परिस्थितिमा पनि ऊ स्वस्थ रहन सक्छ, उसको इम्युन सिस्टम बलियो बनाउन सक्छन्। र यसमा प्रशस्त मात्रामा protein, vitamin B1, B2, B3, B12, B6, iron, copper, magnesium, calcium विभिन्न प्रकारका तत्त्वहरू पाइने भएको कारणले गर्दाखेरि यो मानव सृष्टिको सुरुवातदेखि नै प्रचलनमा आएको जडीबुटीको रूपमा पनि लिन्छन् मान्छेहरू। विशेष गरी सुरुमा समुद्रको जलचर प्राणीहरूले खाने एउटा आहारको रूपमा स्पिरुलिनालाई लिइन्छ। तपाईँले देख्नुहुन्छ माछाले खाने लेउ, कछुवाले खाने लेउ। कछुवा यति लामो समय बाँच्ने, 300-400 वर्ष बाँच्ने कारण के भएर भन्ने यो अध्ययन हुँदाखेरि यसले चाहिँ यो स्पिरुलिना भन्ने ब्लू ग्रिन एल्गी यो खाएको कारणले ऊ लामो समयसम्म बाँच्न सक्छ भन्ने निष्कर्ष पनि अनुसन्धानबाट पत्ता लागेको छ। त्यो भएर यो अति नै महत्त्वपूर्ण स्पिरुलिना। स्पिरुलिना यस्तो किसिमको प्रोटिनहरू पाइन्छ, एमिनो एसिडहरू पाइन्छ, शरीरलाई चाहिने अत्यावश्यक न्युट्रिसनहरू, माइक्रो न्युट्रिसनहरू, पोषिलो कुराहरू भरपुर किसिमले पाउने भएकोले यसले शरीरलाई स्वस्थ त बनाउँछ नै, यसले मानसिक रूपलाई पनि बलियो बनाउँछ, चुस्त बनाउँछ, फुर्तिलो बनाउँछ। त्यसो भएर स्पिरुलिना अति नै महत्त्वपूर्ण कुरा हो। स्पिरुलिना खाएर हरेक प्रकारको रोगहरूबाट ओभरकम भएको, जाति भएको प्रमाणहरू, टेस्टिमोनियलहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर यस स्पिरुलिना पाइने फाइकोसाइनिन नामक तत्त्वले एन्टिअक्सिडेन्टको काम गर्छ। एन्टिअक्सिडेन्ट भन्ने बित्तिकै तपाईँ बुझ्न सक्नुहुन्छ, यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई यति बलियो बनाउँछ कि विकार तत्त्वलाई बाहिर पठाउनेदेखि लिएर शरीरमा भएको ऊर्जालाई, शरीरमा भएको जति पनि संरचनालाई चुस्त दुरुस्त बनाउने काम गर्छ। ज्यानलाई स्वस्थ बनाउनलाई स्पिरुलिना महत्त्वपूर्ण काम गर्छ। समुद्रिक ठाउँहरूमा त्यस्तो पोखरीहरू बनाएर यसको खेती गरिन्छ। यो सफा पानीमा पनि गरिन्छ, नुनिलो पानीमा पनि गरिन्छ। नुनिलो पानीमा हार्भेस्ट गरिएको स्पिरुलिनाको पनि आफ्नै महत्त्व छ र क्लिन पानी, नुन नभएको पानी पोखरीमा गरिएको हार्भेस्टिङ स्पिरुलिनाको पनि आफ्नै महत्त्व छ। स्पिरिलुना त्यसको हार्भेस्टिङ नुनमा त्यसको प्लान्टेसन र हार्भेस्टिङ भएको कारण त्यसको स्वाद पनि नुनिलो हुन्छ, जसले चाहिँ त्यो लेकहरूमा जो समुद्रको पानीभन्दा अर्को नुन रहित पानीमा हार्भेस्टिङ गरेको, प्लान्टिङ गरेको स्पिरिलुना चाहिँ त्यसको छुट्टै स्वाद हुन्छ, त्यसको अलग स्वाद हुन्छ। त्यो भएर धेरै रिसर्च भएको छ यस विषयमा। डब्लुएचओले कतिपय अफ्रिकाको देशहरूमा, एसियाको देशहरूमा यो स्पिरुलिनाको न्युट्रिसनको लागि, पोषणको लागि, त्यहाँको न्युट्रिसन कम भएको, पोषण कम भएको बालबालिकालाई स्कुलमा खाजाको रूपमा यो प्रयोग गरेको पनि विभिन्न अनुसन्धानहरूमा उल्लेख छ। स्पिरुलिना यसलाई कसरी खाने? हामीले पाउडरमा पनि पाइन्छ, यो झोलमा पनि पाइन्छ। झोलमा हामीले जुसको रूपमा लिन सक्छौँ। यसलाई सिधै केही यसको साइड इफेक्ट छैन, सिधै हामी क्याप्सुल लिन सक्छौँ। गर्भको बच्चादेखि के जवान के पाका उमेरका सबैको लागि स्पिरुलिना अति नै लाभदायक यो जडीबुटी हो। र यो विशेष गरी कसरी खाने? सामान्यतया बिहान बेलुका जुसको रूपमा हामीले पिउन सक्छौँ, अथवा यसलाई क्याप्सुलको रूपमा 3 देखि 5वटा, म्याक्सिमम बेला 10वटासम्म पनि जुस बनाएर खान सक्छौँ। र कुनै समस्याहरू छ भने, विशेष प्रकारको समस्याहरू छ भने विशेष प्रकारको थेराप्युटिक डोज खान सकिन्छ। अर्को कुरा, पर्टिकुलर समस्या भएका, पर्टिकुलर केस डायग्नोस भएका समस्याका मान्छेहरूले पनि यो लिन सकिन्छ। र यो घटीमा 3 ग्राम, बढीमा 5 ग्रामसम्म पनि लिन सकिन्छ प्रतिदिन। र यो गर्दाखेरि हाम्रो शरीर आफैलाई थाहा हुन्छ र हामी कति फुर्ती भयौँ भने हामी आफैलाई महसुस हुन्छ। त्यो भएर यो सन्तुलित रूपमा सेवन गर्नाले प्रोटिनको कमीको कारणले हुने कुपोषणको जोखिमबाट पनि बच्न सकिन्छ। आँखाको भिजन कम छ भने बलियो हुने सम्भावना छ। हाड जोड्नेको समस्या छ भने यसबाट, पेटको समस्या छ भने पनि यसबाट समाधान हुन्छ। मुटुको समस्या, मधुमेह, यस्ता समस्या, दीर्घकालीन समस्याहरूमा पनि यसको धेरै महत्त्वपूर्ण योगदान छ। सन्तुलित खानपानले डिप्रेसन जस्तो, schizophrenia, dementia, Alzheimer, hyper acidity disorder जस्ता मानसिक रोगहरूबाट पनि हामी यो जोखिमबाट बच्न सक्छौँ। व्यक्तिले यो मुड अनुसार यो खान सक्छ। कसै कसैले शक्ति बढाउनको लागि यसलाई 10 क्याप्सुल, 8 देखि 10 क्याप्सुल सिधै खाएर पनि जिम गर्न सक्छौँ, अथवा उकालो चढ्ने, फिटनेसको कामहरू गर्ने, अलिकति शरीरलाई मजबुत बनाउने कामको लागि पनि यो प्रयोग हुन्छ। सुपर फुड, यो फुड फर फ्युचर, ठुलो हिस्टोरिकल ब्याकग्राउन्ड बोकेको यो स्पिरुलिना खाँदा हामीलाई शारीरिक रूपले, मानसिक रूपले यति फाइदा गर्छ कि हरेक प्रकारको परिस्थितिमा जुझ्नको लागि यो बेहतर फाइदा गर्छ। स्पिरुलिनाले हाम्रो प्रत्यक्ष शारीरिक मानसिक रूपलाई कसरी फाइदा गर्छ भन्ने चर्चा भयो। अब हामी मन स्वस्थ भयो भने कसरी शरीर स्वस्थ हुन्छ भन्ने बारेमा पनि हामी चर्चा गरौँ। हाम्रो खानपिनले नै हाम्रो मनस्थिति निर्माण गर्ने हो। हाम्रो मन कस्तो हुने भने हाम्रो खानपिन कस्तो छ भन्ने कुरासँग सम्बन्धित छ। त्यो भएर व्यक्तिको मुड अनुसार खानपानको छनौट भएको पाइन्छ। मुड सकारात्मक भएको अवस्थामा राम्रो खानेकुराहरू खाइन्छ, फलफुल, हरियो सागसब्जी, रुचि अनुसारको ड्राई फ्रुट्सहरू, स्प्राउट, जमरा, विभिन्न क्षारीय तत्त्वयुक्त खानेकुराहरू हामी खान्छौँ। तर मुड नकारात्मक भएको बेलामा हामीलाई गुलियो, पिरो, अमिलो, अल्कोहल यस्ता कुराहरू खानुपर्छ। विशेष गरी अहिलेको यो विषम परिस्थितिमा हामीहरू अलिकति तनाव बढ्ने बित्तिकै यस्ता कुराहरूमा खोजी हुन्छ। यस्ता कुराहरू नकारात्मक सोचबाट आउने, तपाईँलाई मन लागेको कुरा छ भने आजको दिनमा हामीले होस गर्नुपर्छ, मैले यो खानेकुरा खानुहुन्न। त्यो भएर यस्ता धुम्रपान जन्य, अल्कोहल जन्य खानेकुरा त खानै भएन यो बेला। र पोषणका लागि सन्तुलन बनाउने, एकदम सहज हुने, प्राकृतिक, अर्ग्यानिक, नेचुरल खानेकुरा खानेमा जोड दिनुपर्छ। त्यसले तपाईँलाई के दर्शाउँछ, के देखाउँछ भने हामीहरू सही खानपिनमा छौँ, हामीहरू सही सोचाइमा छौँ। त्यसैले पोषणको असन्तुलनका कारण चाँडै नै रिसाउने, झर्किने, मनै उथल पुथल हुने जस्ता मानसिक लक्षणहरू देखा पर्छ। यस्तो अवस्था आयो भने हामी सोच गर्नुपर्छ। धेरै चिल्ला प्रशोधन गरिएका खानाले मस्तिष्कमा खराबी, डिप्रेसन जस्ता जोखिमहरू ल्याउँछ। मासुमा प्रोटिन, मिनरल्स, लवण जस्ता विभिन्न कुराहरू हुन्छ। त्यो कारणले गर्दा कति खाने कति नखाने यसलाई चाहिँ सन्तुलित रूपले खान पनि आवश्यक छ। कतिले नखाने पनि छ, कतिले खाने पनि छ, तर जे होस्, जे उपलब्ध छ, ताजा, नेचुरल, प्राकृतिकमय, अर्ग्यानिक छ भने हामीले थोरै खाँदा केही फरक पर्दैन, त्यसबाट राम्रै फाइदा हुन्छ। र विशेष गरी शरीरलाई त यी कुराहरू, यी खानाहरू चाहिन्छ, तर मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पर्ने खानाहरू के के छ त? स्पिरिलुना, एलोभेरा लगायत काजु, बदाम, ओखर, ड्राई फ्रुट्स खानाले मस्तिष्क स्वस्थ सक्रिय बनाउँछ। भिटामिन B12 हार्मोनको कमीका कारणले मस्तिष्क अस्वस्थ हुने भएको कारणले यो कुराहरूमा सबै यी तत्त्वहरू पाइन्छ, जसले गर्दाखेरि हामीहरूलाई amino acid, essential fatty acid जस्ता कुराहरू चाहिँ हाम्रो ब्रेनको खुराक हो। ती खुराकहरू यी तत्त्व, यी खानाहरूबाट पाइन्छ। त्यो भएर सक्खरखण्ड, ग्रिन टी जस्ता खानपानले पनि मन शान्त रहन सहयोग गर्छ। सही खानपानले व्यक्तिको भावना सकारात्मक हुन जान्छ। सन्तुलित खानपानले व्यक्तिको मनै चञ्चल हुने भएकोले असन्तुलित खाना नखाउँ, सन्तुलित खाना खाउँ। खानपान नमिल्दाखेरि पनि विभिन्न प्रकारका डिप्रेसन, एन्जाइटी, विभिन्न प्रकारका मानसिक समस्याहरू आउँछ। मन एकदम चञ्चल हुने, एकदम एग्रेसन हुने त्यस्ता समस्याहरू आउँछन्, जसले गर्दा यो पोषणयुक्त खानपानले मस्तिष्क रसायनहरू स्वस्थ भई मस्तिष्कमा राम्रोसँग रक्त सञ्चार भएपछि अक्सिजन हाम्रो मस्तिष्कमा जाँदाखेरि हामीलाई आफैलाई थाहा हुन्छ, म पुरा रिफ्रेस भएको छु, म जोसिलो जाँगरिलो भएको छु, म इनर्जेटिक भएको छु भन्ने कुरा आफैलाई थाहा हुन्छ। त्यसैले यी खानेकुरामा ओमेगा 3 को कमीले पनि विभिन्न व्यक्तिमा स्मरण शक्ति, डिप्रेसन जस्ता कुराहरू नजानिँदो किसिमले हामीलाई त्यसले सताइरहेको हुन्छ। त्यो भएर हामीले अगाडिको एपिसोडमा पनि कुरा गर्थ्यौँ, आलसको तेल, आलसको अचार, सनफ्लावर, मेवा, ओखर, सालमन जस्ता माछाहरूको तेलहरूमा पाइन्छ यो कुराहरू, यो तत्त्वहरू, जसले गर्दाखेरि यस्ता कुराहरू हामीले एडिसनल जोड्न सक्यौँ भने हामीलाई यी समस्याहरू आउँदैन। जसमा चाहिँ धेरै याद गर्नुपर्ने कुरा चाहिँ यो खाद्य, हामीले खाएको खाद्य पदार्थमा म्याग्नेसियम, आयोडिन, जिङ्क, आइरन जस्ता तत्त्वहरू हुनु पर्यो। सकेको सम्म हामीले सुकेको ड्राई फ्रुटहरू खानु पर्यो। स्याउ, आँप, काजु, बदाम, पिनट्स यस्ता खाद्य पदार्थमा चाहिँ विशेष गरी magnesium, iodine, zinc, iron, copper, vitamins, minerals, protein, nutrition, micro nutrition जस्ता एकदम इसेन्सियल हामीलाई नभई नहुने तत्त्वहरू पाइने भएकोले यो सामान्य हो, हाम्रो किचनमा पाइन्छ, तर यसलाई मिलाएर हामीले खान सक्यौँ भने यसले हामीलाई नचाहिँदो किसिमले हामीलाई ताजा, फ्रेस, इम्युनिटी पावर बलियो विभिन्न यस्ता कुरा खाएर हामीहरू हाम्रो ब्रेनलाई बलियो बनाउन सक्छौँ। र यस्तो भएपछि हामीलाई के हुन्छ भने विभिन्न यस्ता खानपिनले हाम्रो चिन्ताहरू भगाउँछ, हाम्रो तनावहरू घटाउँछ, स्वस्थ भएको आफैलाई महसुस हुने, सहज भएको आफूलाई जानकारी हुन्छ र हामीले थाहा पाएर हामीले अरूलाई पनि सरसल्लाह दिन सक्छौँ। त्यो भएर यो फर्सी, दाल, नस, राजमा, बदाम, मटर जस्ता केडाकुडीमा पनि यस्ता तत्त्वहरू पाइन्छ, जसले गर्दाखेरि जिङ्क भन्ने त्यो तत्त्वहरू चाहिँ हामीले दाल दलिन खाँदा पनि यो तत्त्वहरू हाम्रो पाइन्छ। र विशेष गरी बिहानको समयमा बेलुका भिजाएर, ड्राई फ्रुट्सहरू बेलुका भिजाएर बिहान यसलाई दहीसँग अथवा कुनै गुलियो ज्यामहरू अथवा यसलाई चाहिँ एउटा खाजाको रूपमा, थोरै हल्का खाजाको रूपमा यसले लिन सक्यौँ भने पनि यो तत्त्वहरू, जिङ्क भन्ने तत्त्व पाइन्छ, जसले गर्दाखेरि हामीले अहिलेको जुन तनाव छ, हरेक व्यक्तिहरूलाई अहिले थोरै धेरै सबैलाई तनाव छ, त्यो तनाव घटाउनको लागि यसले सहयोग गर्छ र यसले मनलाई खुसी बनाउँछ र यसले थकित भएको, एकदम पीडा भएको शरीरलाई यसले सहज बनाउनको लागि सहायता गर्छ। त्यो भएर आयोडिन पनि यसमा पाइन्छ। त्यो भएर यसको कमीले गर्दा विभिन्न प्रकारका समस्याहरू आउँछ।
आयोडिनको कमीले, थाइरोइड ग्रन्थीको कमी भएकोले पनि यो एन्जाइटी, डिप्रेसन, विभिन्न प्रकारका मानसिक समस्याहरूको जोखिम हुनसक्छ। त्यो भएर मान्छेहरूलाई बाहिर के देखिन्छ भने अनुहारमा, शरीरमा के देखिन्छ, थकित भएको र शरीरमा चिडचिडाहट आएको, एकदम एग्रेसन बढेको, केही कुरा गर्दा झर्को लागेको, त्यस्तो अवस्था आउने बित्तिकै हामीले थाहा पाउनु पऱ्यो कि हामीले अब केही नेचुरल कुरा खानु पऱ्यो। र यी सबै कुरा अन्डामा पाइने, मासुमा पाइने, विशेष गरी यो स्पिरुलिनाको कुरा गरिरहँदा कतिपय सात्विक खाना खाने मान्छे, भेजिटेरियन खाना खाने मान्छेमा यो मासुमा पाइने, माछामा पाइने, अन्डामा पाइने तत्त्वहरूको कमीको कारणले मानसिक समस्याहरू आउँछ। यो एउटा सप्लिमेन्टको रूपमा भेजिटेरियन हुन्छ उहाँहरूको लागि यो एकदम आइडल खाना हो। यो आइडल खाना बिहान बेलुका यसरी खानु सक्यो भने मासुमा पाइने, माछामा पाइने, अन्डामा पाइने पनि यो तत्त्वहरू पाइने भएको भएर हामीले माछा मासु नखाएर पनि हामीले त्यसमा पाइने तत्त्व पाउने भएपछि त्यसबाट हुने समस्याबाट हामी बच्न सकिने भयो। अन्डा, कलेजो, कोदो, केरा, सेतो सिमी, मासु, गेडागुडी जस्ता आइरनयुक्त पदार्थ सन्तुलित रूपमा खानाले मस्तिष्क स्वस्थ रहन्छ। भिटामिन बी, B6, B9 र भिटामिन B12 मस्तिष्कलाई चाहिँ स्वस्थ बनाउने यी तत्त्वहरू हुन्, जसले गर्दाखेरि, जसको कमीले गर्दाखेरि विभिन्न प्रकारका मालन्युट्रिसनहरू, डिसफङ्सनहरू, अर्ग्यान्सहरूको डिजेनेरेसनहरू, विभिन्न प्रकारका समस्याहरू आइरहेको हुन्छ। यस्तो समस्याबाट समाधान हुनको लागि ओभरअल हामीले के खानु पर्यो, कतै हाम्रो संस्कारको कारणले, कतै हाम्रो बानी व्यवहारको कारणले, हाम्रो परम्पराको कारणले पनि हाम्रो शरीरमा पुग्न पर्ने जति भिटामिन, मिनरल्स, प्रोटिन्स, न्युट्रिसन, पोषणहरू पुगेको हुँदैन। त्यसको अवस्थामा हामीले पोषण पुर्याउनको लागि यो कम्प्लिट फुड सप्लिमेन्ट लिन सक्यो भने त्यसबाट हुने समस्याहरू हामीले बाट छुटकारा पाउन सक्छौँ। र माछा मासु, दही, अन्डा, दुध, दही जस्ता भिटामिन बी पाइने पदार्थले पनि मस्तिष्कमा स्वस्थ राख्नको लागि मद्दत गर्छ। भिटामिन बीले अक्सिटोसिन, सेरोटोनिन, डोपामिन जस्ता खुसी दिने मस्तिष्कका रसायनहरू उत्पादन गर्न सहयोग गर्छ। आमाले बच्चालाई आनन्दले स्तनपान गराउँदा पनि आमा खुसी हुने, आमा स्वस्थ हुने र हार्मोनको सन्तुलन हुने र ऊ लामो समयसम्म उसको आयु पनि दीर्घायु हुने, लामो समयसम्म बाँच्न सक्ने पनि कुरा छ। यो स्पिरुलिनामा विशेष गरी GLA भन्ने तत्त्व, यो ग्यामा लिनोलिक एसिड भन्ने तत्त्व जुन स्पेसल तत्त्व हो, जसले गर्दा त्यो कुरा अरू कुरामा पाइँदैन, त्यो आमाको दुधमा मात्रै पाइन्छ। त्यो कारणले गर्दाखेरि पनि नानीले आमाको पेटदेखि नै त्यो तत्त्व पाउने भएको कारणले गर्दा अति महत्त्वपूर्ण छ यो स्पिरिलुना, जसले पनि खान हुने भन्ने कारण चाहिँ यो। त्यसैले हरेक प्रकारले हामीहरू यो स्पिरुलिनाको यति धेरै फाइदाहरू छ बताएर साध्य छैन, तर हामी यसलाई खाउँ, यसलाई उपयोग गरौँ। अहिले हाम्रो आवश्यकता भनेको कसरी स्वस्थ बन्ने भन्ने हो। यसको फाइदा पनि त्यत्तिकै धेरै छ, तर हामीलाई के चाहिएको चाहिँ स्वस्थ हुनु चाहिएको, त्यो यो खानुपर्ने कुरा हो। हामी यो कुरा खाउँ, हामी स्वस्थ बनाउँ, शारीरिक रूपले र मानसिक रूपले हामी स्वस्थ बन्नु सक्यो भने हामीलाई यही नै आजको जितको विषय हो। भिटामिन सी कागती, स्ट्रबेरी, मेवा, किवी, अमला, भुइँकटर, ब्रोकौली, भेडे खुर्सानी जस्ता फलफुल तरकारी खान लाभदायक हुन्छ। यसबाट भिटामिन सी प्राप्त हुन्छ। विशेष गरी हाम्रो किचनमै छ भिटामिन सी। कागती हाम्रो किचनमै छ, मेवा, किवी, अमला, भुइँकटर यो सुकाएको पनि पाउँछौँ, यो ताजा पनि पाउँछौँ। जसरी हुन्छ खानु पर्यो। यो खाँदाखेरि पनि यसले हामीलाई हाम्रो हाड जोड्ने हड्डीहरूमा एकदम स्वस्थ राख्नको लागि सहयोग गर्छ। भिटामिन सीले मस्तिष्क पनि स्वस्थ राख्छ। यसले एड्रेनालिन हर्मोन उत्पादन गर्छ। यस हर्मोनले प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउँछ। भिटामिन सी आफै एन्टिअक्सिडेन्ट भएकोले पनि हामीले यसलाई महत्त्व दिनु पर्यो र हाम्रो किचनमा भएका कागती, सुन्तला, अमिलो सिट्रस जन्य, अमिलो रस आउने जन्य अथवा कतिपय गुलियो, टर्रो यस्ता फलफुलले पनि हामीलाई भिटामिन सीको आपूर्ति फुलफिल गर्छ र जसले गर्दाखेरि हामीलाई त्यो मस्तिष्क ताजा राख्ने काम र हाम्रो एन्टिअक्सिडेन्ट, एन्टी इम्युन पावरलाई चाहिँ बलियो बनाउने काम चाहिँ यसले गर्छ। र भिटामिन डी को पनि त्यस्तै काम छ। भिटामिन डी को कमीले पनि हामीलाई विभिन्न मानसिक समस्याहरू हुन्छ, जसले डिप्रेसन, सिजोफ्रेनिया, डिमेन्सिया जस्ता मानसिक समस्याको जोखिमबाट बच्नको लागि दैनिक आधा घन्टा बिहानको पारिलो घाममा पनि बस्न सक्छौँ। त्यस्तै भिटामिन डी पाइने माछा, अन्डा जस्ता खाद्य पदार्थहरू पनि त्यो खान सक्छौँ। यसले गर्दाखेरि यो विभिन्न प्रकारका गेडागुडीहरू, सोया भटमासहरू, भटमासको दुधहरू, विभिन्न प्रकारका गेडागुडी जन्ने कुराहरू खाएर पनि हामीले यसको प्राप्ति गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो मस्तिष्क ताजा हुनको लागि, तनाव घटाउनको लागि यसले धेरै फाइदा गर्छ। त्यसो भएर आजको यो समयमा नखाने कुरा नखाउँ, खानेकुरा पनि विशेष खानेकुराहरू छ हाम्रो चोइसमा, हाम्रो घरमा, हाम्रो बजारमा, र यो कुरा हामीले छान्न सक्यौँ भने, राइट चोइस गर्न सक्यौँ भने, उपयुक्त यसलाई छनौट गर्न सक्यौँ भने हामीलाई कुनै प्रकारको समस्या आउँदैन। हामी यो अल्कोहल जन्य कुराहरू नखाउँ, हामी धुम्रपान मद्यपानहरू नगरौँ। हाम्रो यो कुराले गर्दाखेरि हामीलाई अलिकति के लाग्छ भने, ए तनाव बढ्यो, मेरो व्यवसायमा अप्ठ्यारो पर्यो, मेरो पारिवारिक समस्या भयो, मेरो जबको अलिकति समस्या आयो, खत्तमै भएँ, यस्तो किसिमको जब तपाईँलाई विचार आउँछ भने याद गरिहाल्नुहोस्, म यसको लागि, यो समस्याको लागि होइन, म अब अवसरको लागि हो। मैले अब नयाँ कुरा खानुपर्छ, नयाँ कुरा गर्नुपर्छ, नयाँ सोच ल्याउनुपर्छ। अनि त्यो नयाँ सोच ल्याउनको लागि हाम्रो हर्मोनहरूलाई खुसी उत्पादन हुने, खुसी दिने हर्मोनहरू सिक्रेसन गर्नको लागि यी खानेकुराहरू खानु पर्यो। हामीले शारीरिक रूपले व्यायाम गर्ने, कसरी खानपिन मिलाउने, कसरी हामीले विचार स्वस्थ बनाउने भन्ने कुरा बताएका थियौँ। यो स्पिरिलुना जहिले पनि जहाँ पनि जुन उमेरकोले पनि खान सकिन्छ, तर विशेष समस्या भएकोले यसका जानकार र प्राकृतिक चिकित्सक अथवा यसको अध्ययन गरेका विज्ञहरूबाट सरसल्लाह लिएर समस्याको लागि समाधान गर्नको लागि त्यो प्रकारले सेवन गर्दाखेरि उपयुक्त हुन्छ। अब हामी कुरा गरौँ एलोभेराको। यहाँ एलोभेरा हालेको छ। एलोभेरा कुनै रङ हुँदैन। हामीले घरमा कौसीमा सानो गमलामा पनि एलोभेराको खेती गरिरहेको हुन्छौँ, उमाइरहेको हुन्छ। यो खानामा त यसको महत्त्व यति धेरै छ, तर देख्नुमा पनि यो सुन्दर जडीबुटी हो एलोभेरा। एलोभेरालाई घिउकुमारी भनिन्छ नेपालीमा। यसको त्यत्तिकै लामो ऐतिहासिक यसको विवरणहरू छ। यो पनि मिश्र सभ्यतादेखि, ग्रिक सभ्यतादेखि यो मानव सभ्यता सुरुवातसँगै सुरु भएको जडीबुटी अथवा वनस्पतिको रूपमा एलोभेरा बुझिन्छ। यो एलो बार्बाडेन्सी मिलर प्रजातिमा पाइने यो एलोभेरा पूर्वीय हाम्रो संस्कृतिमा पनि यसको ठुलो चर्चा छ, पश्चिमा संस्कृतिमा यसको ठुलो चर्चा छ। भनिन्छ क्लियोपाट्राले त्यो बेला मिश्र सभ्यता ब्युटिफिकेसनको लागि, सुन्दरताको लागि उसले यो एलोभेराको प्रयोग गरेको भन्ने इन्ट्रेस्टिङ प्रसङ्गहरू पनि छ। हाल आएर संसारभरि यसको commercial planting, commercial processing, production भएर जुसको रूपमा, पाउडरको रूपमा, कस्मेटिकको रूपमा, क्याप्सुल, ट्याब्लेटको रूपमा यसलाई प्रयोग गरेर तयार गरिएको छ। अहिले यो विषम परिस्थितिमा एलोभेराको पनि त्यत्तिकै महिमा छ, त्यत्तिकै ठुलो फाइदाको कुराहरू छ, यसबाट लाभ लिने कुराहरू छ। प्राचीन मिश्र सभ्यतादेखि, हिस्ट्रीदेखि, त्यो ऐतिहासिक अवस्थादेखि पूर्वीय सभ्यता, पूर्वीय दर्शनमा, आयुर्वेदमा पनि यसको चर्चा भएको, विभिन्न बाइबलहरूमा पनि राजा सोलोमनले यसको प्रयोग गरेको, विभिन्न वाइज र शक्तिशाली व्यक्तिहरूले यसको त्यो ऐतिहासिक घडीमा नै यसको प्रयोग गरेको विवरणहरू हामी देख्न पाउँछौँ, पढ्न पाउँछौँ र अध्ययनले बताउँछ। र यो चाहिँ विशेष गरी अहिले छाला सम्बन्धी फाइदाको लागि संसारभरि यो प्रख्यात छ, विशेष गरी कोरियामा कस्मेटिक प्रडक्टमा प्रयोग गर्नको लागि र जति पनि छाला सम्बन्धी, सुन्दरता सम्बन्धी कुरामा चाहिँ यसको हरेक प्रकारले यसको एक्सट्र्याक्सनहरू, यसको पाउडरेसनहरू, यसको र पनि प्रयोग गरेको त्यत्तिकै अनुभव, त्यत्तिकै यसको प्रयोग भइरहेको, त्यसको अध्ययन भइरहेको छ। छाला सम्बन्धी समस्याको लागि अति नै राम्रो यो एलोभेरा, यो स्वास्थ्यको लागि त झनै राम्रो छ। हाम्रो गाउँघरमा पनि यसलाई आगोले पोलेको ठाउँमा, दुखेको ठाउँमा यसलाई चाहिँ चिसो, सुदिङ, एकदम कुल सेन्सेसन दिनको लागि यसको प्रयोग भएको हामी गाउँघरतिर पनि पाउँछौँ। यसमा चाहिँ के यस्तो तत्त्वहरू छ जुन कुराले चाहिँ हामीलाई बाह्य रूपले र आन्तरिक रूपले पनि फाइदा गर्छ। हाम्रो शरीरको अन्तरमा गएर पनि कसरी यसको तत्त्वहरूले काम गर्छ र बाह्य रूपमा त हामी सबैले प्रयोग गरेको, घर घरमा प्रयोग गरेको यो अनुभव छ। यसकारण यसमा 8 किसिमको इन्जाइम हुन्छ जसकोले खाना पचाउन पनि सहयोग गर्छ। घिउकुमारीमा विशेष गरेर भिटामिन ए, सी, ई र बी र B12 जस्ता त्यो तत्त्वहरू पाइन्छ, भिटामिनहरू पाइन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो प्रकारको फाइदाको अनुभूति दिन्छ। यस्ता भिटामिनले शरीर मजबुत स्वस्थ राख्न सहयोग गर्छ र छालालाई सुन्दर बनाउन सहयोग गर्छ, जसले गर्दा तपाईँको पर्सनालिटी, तपाईँको व्यक्तित्वको नै चमक छुट्टै हुन्छ। यसमा क्याल्सियम, सोडियम, पोटासियम, मिनरल जस्ता तत्त्वहरू पनि छन्, जसका कारणले गर्दाखेरि हामीले खाएको कुराहरू, हामीले क्याप्सुलको रूपमा, पाउडरको रूपमा, जुसको रूपमा खाएको कुराहरू पनि हाम्रो शरीरदेखि मस्तिष्कसम्म पनि यसले त्यो प्रकारको प्रभाव पारिरहेको हुन्छ। घिउकुमारीमा पाइने एलोइन भन्ने जुन तत्त्व छ त्यसले जति कब्जियत छ, दिशा सम्बन्धी समस्या छ, कोलन सम्बन्धी समस्या छ, पाइल्सहरू, फिसर, फिस्टुला यस्ता समस्याहरूको लागि पनि यो अति नै महत्त्वपूर्ण छ। घिउकुमारी, एलोभेरा, एलोभेराको जुस मात्रै खाने हो भने पनि मानिसलाई कब्जियत हुँदैन, मान्छेहरूलाई कन्स्टिपेसनको समस्या हुँदैन। घरको वरिपरि बगैँचामा, करेसामा, गमलामा, हरेक ठाउँमा यो लगाइरहेको छ अहिले। यो सामान्य कुरा, तर सामान्य कुराको कति मानिसहरूलाई यसको फाइदाको, लाभको र यसको वैज्ञानिक अनुसन्धानको र यसको ठोस प्रमाणको जसलाई आवश्यकता छ अथवा त्यसलाई जानकारी छैन, त्यो जानकारी राख्यो भने अझै त्यसको महत्त्व हामी बुझ्छौँ र त्यसको उपयोगिता अझै बढ्छ भन्ने हामीलाई विश्वास छ। बजारमा पाइने विभिन्न प्रकारको जेलहरू पाउन सक्छौँ, जुसहरू, तेलहरू, धुलोहरू, जुसहरू हरेक प्रकारले हाम्रो शरीरमा खाने लाउने कुराहरू प्रशस्तै छ बजारमा पनि। विशेष गरी अध्ययन अनुसार कब्जियतको समस्या छ, कन्स्टिपेसनको समस्या छ भने यस्ता समस्या व्यक्तिले दैनिक 200 ml देखि 300 ml सम्म जुस खायो भने उसको 5-7 दिनमै उसको कब्जियत ठिक हुन्छ। जब मान्छेको कब्जियत ठिक हुन्छ धेरै समस्या समाधान हुन्छ भन्ने विश्वास प्राकृतिक चिकित्साले पनि बताउँछ। त्यो भएर सामान्य कुरा हो, प्रयोग गरौँ, स्वस्थ बनाउँ भन्ने हाम्रो अनुरोध हो। यसमा पोषणको रूपमा दैनिक 3 ग्रामदेखि 5 ग्रामसम्म खाँदाखेरिमा हामीलाई सहज ठिक हुन्छ। त्यसको कन्ट्रा इन्डिकेसनको बारेमा थाहा नहुँदाखेरि पनि यसबाट कतिलाई डायरिया हुने, कतिलाई केही एलर्जी जस्ता समस्याहरू पनि आउन सक्छ। त्यो भएर केही पर्टिकुलर समस्या छ भने विशेष तपाईँको पेट सम्बन्धी, विशेष तपाईँको मानसिक सम्बन्धी, विशेष तपाईँको अरू क्रोनिक त्यस्ता समस्या छ भने चाहिँ यसका जानकार प्राकृतिक चिकित्सक, यसका अध्ययन गरेका विज्ञहरूसँग सरसल्लाह लिएर यो कुरा खाँदाखेरि, यो कुरा प्रयोग गर्दाखेरि अति नै राम्रो हुन्छ। अहिले बजारमा धेरै बाह्य देशहरूबाट पनि धेरै यसको उत्पादनहरू आएको छ, तर विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने प्रशोधन नगरेर धेरै मान्छेले प्रयोग गरिरहेको छ। प्रशोधन नगरेर प्रयोग गर्दा चाहिँ यस्ता खाले समस्याहरू आउने, यस्ता कुप्रभावहरू पर्ने र यसप्रति मान्छेको नकारात्मक भावना बढ्ने अवस्था हुन जान्छ। त्यो भएर हामीले के बुझ्नु पर्यो, यसको हिस्टोरिकल ब्याकग्राउन्ड के हो, यसको एक्टिभ इन्ग्रिडियन्ट के हो, जुन तत्त्व के हो जसले गर्दाखेरि फाइदा गर्छ र यसबाट फाइदा हुँदाखेरि के समस्याको लागि कसरी फाइदा हुन्छ, मात्रा कति खाने, कति समयसम्म खाने, यी सबै कुरा चाहिँ उसको हिस्ट्रीले पनि बताउँछ, उसको समस्याको इतिहासले पनि बताउँछ। त्यो भएर पहिले आफ्नो समस्या बुझ्नु पर्यो, त्यसपछि यसको महत्त्व बुझ्नु पर्यो, त्यसपछि कति खाने, कति मात्रा खाने, कति समय खाने भन्ने कुराको पनि सबै कुराको यो विधि छ।
त्यो भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले लगायौँ राम्रो रहेछ भनेर करेसामै गमलामै लगाएको कुरा ठ्याक्कै चुन्दै जुस बनाउँदै खाने होइन, यसलाई प्रशोधन गर्नुपर्ने। हामीले भनेको जस्तो तत्त्वहरू छ कि छैन, जुन तत्त्वले हामीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ, हरेक कुरामा फाइदा बेफाइदाहरू हुन्छ। त्यो भएर जान्न पर्यो। जान्नको लागि आज हामीले जे जति कुरा भन्यौँ त्यसमा अलिकति हामी सजग भयौँ भने आफू स्वस्थ बन्न सक्छौँ र आफू स्वस्थ बन्यो भने यो प्राकृतिक कुरा हो, अरूलाई पनि आफ्नो सकारात्मक कुरा चाहिँ सिकाउन सक्छौँ, भन्न सक्छौँ, सहयोग गर्न सक्छौँ। त्यसैले शरीर र मनलाई सन्तुलित राख्नको लागि, स्वस्थ राख्नको लागि स्वस्थ, प्राकृतिक, अर्ग्यानिक र सहज उपलब्ध हुने प्राकृतिक खानपानको प्रयोग गरौँ। आज हामीले शरीर, मन र मस्तिष्कलाई सक्रिय बनाउने खानपानको बारेमा चर्चा गऱ्यौँ। यति भन्दै फेरि अर्को एपिसोडमा भेटौँला। Thank you.